Tahuwa Movies, your creative partner.
राम्रो छ, राम्रो छ। नमर्नु चाहिँ पर्थ्यो।
राम्रो छ।
कस्तो लाग्यो? ठिक छ। हाँस्नुभयो?
फर्स्ट टाइम
हाँसे पनि अलिकति रुन चाहिँ सकिनँ।
हिन्दीमा जसरी ऊ देखाउँथ्यो नि त्यस्तै तरिकाले एउटा सोच्दै नसोचेको लास्ट त्यो सिन चाहिँ एकदम मन पऱ्यो।
पूजाजी र आकाशजीको केमिस्ट्री चाहिँ कस्तो लाग्यो?
हजुर,
पूजाजी र आकाशजीको केमिस्ट्री
एकदम ठिक छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ। कमेडी पनि रहेछ, लभ स्टोरी रहेछ, अनि फेरि आत्माको कथा नयाँ स्टोरी रहेछ होइन, सुपर नेचुरल टाइप हुन्छ नि, एकदमै राम्रो नयाँ कथा, एकदम एकदम।
यता दिदीलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ।
के मन पर्यो हजुरलाई?
अनि रोएँ हजुर दुईटैको, बाबुको झन् दाङकै हो, दाङ हो मेरो घोराइ।
हजुर परिवारलाई भन्नुभयो होला।
दुइटैको हाँसेँ रोएँ अन्तिममा।
आइदिनु न।
झक्कास, कस्तो राम्रो।
आइदिनु न। कस्तो लाग्यो?
राम्रो, इन्टरटेनमेन्ट।
Thank you. कस्तो लाग्यो?
Just wow.
Thank you. के मन पर्यो?
एकदम राम्रो छ पुरै मुभी।
Thank you so much.
राम्रो छ।
Thank you. आउनु न। कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। Thank you so much.
कस्तो लाग्यो?
एकदम राम्रो, सोचेको पनि थिएन यस्तो हुन्छ होला।
Thank you so much. कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
रुनु भएको छ उहाँ त, रुनु भएको छ।
छैन।
धेरै राम्रो थियो एकदम, लभ स्टोरी, कमेडी सबै थियो।
एकदमै राम्रो लाग्यो।
Thank you.
धेरै राम्रो छ मुभी एकदम। हजुरको एक्टिङ।
Thank you. कस्तो लाग्यो?
फुल अफ सस्पेन्स मुभी, एकदम राम्रो दुईजना थियो।
Thank you so much. कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म राम्रो लाग्यो होइन, तर कस्तो भने अलिक कमेडी कलाकार होइन, तर अलिकति फरक सिनारी देखेको, तर जस राम्रो लाग्यो मलाई।
कमेडी अलिक फरक छ।
पहिला कमेडी तर लास्टमा पैसा असुल चाहिँ भयो, लास्टमा ट्विस्ट रहेछ होइन, त्यो चाहिँ खुसी लाग्यो।
पैसा असुल भयो?
कस्तो लाग्यो भनिदिनु न।
राम्रो लाग्यो, एकदम राम्रो राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
हजुर, फोटोग्राफी चाहिँ सिनियर चाहिँ राम्रो लाग्यो।
ए, okay, thank you.
Okay.
दामी दिदी, दाइ सबै एकदम राम्रो।
के चाहिँ राम्रो लाग्यो?
सबै मुभी नै राम्रो लाग्यो होइन, अनि लास्टको ट्विस्ट चाहिँ धेरै मन पऱ्यो। आकाशलाई देख्दा धेरै खुसी लाग्यो हजुरलाई।
हात मिलाउनु त एकछिन।
Thank you. उल्टा हातमा, सरी।
एउटा फोटो खिचौँ है।
हामी मुभीको फोटोको लागि बाहिर आउँछौँ, फेरि आउँछौँ।
हो।
हजुर, फेरि आउँछौँ।
आइदिनु न।
मनदेखि नै मन पराउनु भएको छ। कुनै पनि दर्शकहरूले राम्रो छैन भन्नुभएको छैन, सबैले राम्रो छ भन्नुभएको छ। जस मुभी हेरेपछि सबैलाई चित्त बुझेको छ। हरेक कुराले उहाँलाई इन्टरटेन गरेको छ। हाँस्नेदेखि लिएर छिनछिनमै रुवाउने त्यो कुरा एकदमै कमेन्टमा धेरै पढ्न पाएको छु मैले। त्यस निकै नै खुसी छु हामी सबजना। धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई। नयाँ केमिस्ट्रीको कुरा गर्नुभयो, त्यो मुभी रिलिज नहुँदै राम्रो प्रतिक्रिया दिनुभयो त्यो दर्शकहरूले, जोडी राम्रो छ भनेपछि। अब झन् मुभी हेरेपछि उहाँहरूले झन् राम्रो भन्नुभएको छ। फेरि पनि यो जोडीलाई फेरि हेर्न पाऊँ पर्दामा भन्ने हामीले कमेन्टहरू हेर्न पाउँछौँ।
पूजाजी मक्खी पर्नु भएको छ होइन, आकाशले भन्ने गर्दा मुस्कुराइरहनु भएको छ। तपाईँले चाहिँ कस्तो अनेस्ट भन्नुपर्दा कस्तो कमेन्ट पाइरहनु भएको छ?
म त एकदमै राम्रो पाइरहेको छु। र फर्स्टमा कुरा गर्नुपर्दा फ्राइडे स्याटरडे हामी एउटा कलाकारको फ्यान फलोइङ एउटा आफ्नो मायाले आइदिनुहुन्छ, तर मेन हो फिल्म बोल्ने हो नि त। फिल्म यति राम्रो भनिदिनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो क्या हामीलाई, हाम्रो मेहनतलाई मन पराइदिनु भएको छ, अब कामलाई एप्रिसिएट गरिदिनु भएको छ, त्यही नै हो सबभन्दा ठुलो कुरा नै।
हिजोबाट मुभी अल नेपाल रिलिज भयो होइन, आज दोस्रो दिन, यो दोस्रो दिनमै प्रेम यो रामकहानी दुई बन्छ भन्ने कुरा आइरहेको छ न्युजहरूमा, के हो यो?
हजुर होइन, अब सबैको आफ्नो माया हो होइन, रामकहानीलाई धेरै माया गरिदिनु, अझै रामकहानीभन्दा अझै राम्रो ल्याउने कोसिस गर्नेछौँ, यसरी गर्दै गर्दै जाने त हो नि।
जस्तो दोस्रो बन्छ भन्ने कुरा चाहिँ
ए होइन, त्यस्तो त हाम्रो प्लानिङै छैन होइन। यहाँ हो फेरि दोस्रो बन्यो भने त उहाँ हो, उहाँ भएन भने चाहिँ दोस्रो बन्दैन।
के हो दाइ, दोस्रो बन्ने भन्ने कुरा आइरहेको छ?
अब अहिले यस विषयमा बोल्न सक्ने अवस्था छैन। हाम्रो चाहिँ पार्टीगत बैठक नबसिकन हाम्रो केन्द्रीय कमिटीको बैठक बसेपछि अनि हामी चाहिँ त्यसमा चाहिँ पार्टीगत धारणाहरू सार्वजनिक पछि होलान् होइन, अहिले त्यस्तो बोल्न मिल्दैन।
ठुलो मिटिङ फेरि सिक्वेल भन्ने बित्तिकै अभियसली हाम्रो जेमा फर्स्टमा मन पराउनु उहाँले हेर्नु हुन्छ नि त, अनि फेरि हाम्रो टिमअपै भएन भने त त्यो सिक्वेलको मजा पनि आउँदैन, त्यही नै हो।
जस्तो मन पनि पराइरहनु भएको छ इन्टरभ्युजहरूमा पनि हामी कमेन्ट्सहरू हेरिरहेको हुन्छ, यहाँ पनि उचाइदिनु भएको छ जोडीलाई, सो अनि त्यही भएर पनि अब दर्शकहरूको लागि पनि दर्शकहरू पनि के भन्नुभएको छ भने यो पूजा र आकाशको जोडी होइन फेरि अर्को मुभीमा पनि देख्न पाउँ यो रामकहानी 2 मध्ये हुन्छ भने
होइन, जोडीमा होला अरू फिल्म होइन, तर यो टिम रामकहानी नै हाम्रो टिम भयो भने बन्छ, टिमै भएन भने चाहिँ बन्दैन। त्यही यो टिम हुनैपर्छ।
भनेपछि टिमहरू चाहिँ हुनुपर्ने के छ माग्ने दाइ विचार?
त्यस विषयमा चाहिँ नि
बैठक बस्नुपर्छ।
बैठक बस्नुपर्छ।
बैठकको कुरा नगर्नु न, बैठक भने त पछि बस्नु ल,
त्यही भएर आफ्नो मनको कुरा भन्नु भनेको।
मनको कुरा नै त्यही हो, मनले मात्रै मनले पनि हावामा बोलेर भएन होइन। बैठक केन्द्रीय कमिटीको बैठक नबसिकन मैले चाहिँ हुन्छ या हुँदैन या के कसो भनेर भन्न मिल्दैन। तर मलाई जहाँसम्म लाग्छ अब यो
भन्छ।
भएसम्म म नभए पनि म जस्तै अनुहार पऱ्याए एउटा खोजेर ल्याएर भए पनि टु चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ। किनभने दर्शकको चाहना, यो दर्शकको भिड अहिले यो आइरहेको देख्दाखेरि चाहिँ नि किन रामकहानी 2 किन नबनाउने होइन। अब ठिक म भइन भनेदेखि
तपाईँको नजरमा चाहिँ भनिदिनुहोस् न, पूजा र आकाशको जोडीलाई पर्दामा कस्तो देखिएको छ?
आमामामामा यस्तो सलिड जोडी त अहिलेसम्म मैले कहीँ देखाएको पनि थिएन होइन। बबालै छ के, पुरै बबाल देखिएको छ, त्यो सुहाउँछ हो जसो।
दाइ, तपाईँको सुरुदेखि नै पारिश्रमिकको चर्चा चलिरहेको थियो होइन, यो पारिश्रमिक लिएको जति काम गरेको छ छैन, कस्तो दर्शकबाट के पाउनु भएको छ यो चाहिँ?
हजुर हजुर, अहिले पनि फेरि अब अहिले मैले यो चलचित्र हेर्दा, यो दर्शकको भिडहरू हेर्दा अनि यो प्रमोसनहरूमा पनि म हिँड्नुपर्ने यताउति सबै ठाउँ खटिरहनु पर्ने देख्दाखेरि चाहिँ मैले 30 लाख जति लिनुपर्ने छ जस्तो लाग्यो।
पैसा मात्रै धेरै लिएछ के छ?
अब अहिले लोत्तो कमाउने भए मलाई सुक्को छैन, अनि म त्यही 10 लाखमा चुप लाएर बस्नु पर्यो।
भनेपछि रामकहानी 2मा तपाईँले 30 लाख रुपियाँ लिनुहुन्छ।
अब त्यो 30 लाख त भन्नै पर्दैन, उहाँहरूले दिनुहुन्छ, पूजाजीले दिनुहुन्छ।
पूजाजीले दिनुहुन्छ है?
उहाँ फेरि यस्तो मनकारी हुनुहुन्छ होइन, अब मोमो खुवाउनुहुन्छ अहिले एकछिनमा।
पूजाजी कुन कुन
दुई दिन तिन दिन जति भेज भएको थियो होइन, फेरि नन भेज आइसक्नु भयो।
आकाशलाई भेज बनाइदिनु भएको
होइन, मलाई अलिक पैसा कम हुन्छ भनेर फेरि बजेट बढाइसक्यो।
कुन कुन हलमा जाने विचार गर्नु भएको छ?
अब हामी जाने छ सबै हलमा, हामी सकेसम्म
सबै हलमा कहीँ हाफ टाइममा पुग्छौँ, कहीँ सुरु हुने बेलामा पुग्छौँ, कोही फिल्म सकिने बेलामा जान्छौँ, सबै ठाउँमा हामी पुगिरहेको छौँ।
सबै हलमा, सबै हलमा, हजुर, गोपीकृष्ण बाहेक सबैमा।
एकछिन है, म चस्मा लाएर बोल्छु है।
जस्तो निर्मात्री भएको हिसाबले गोपीकृष्ण हलमा अहिले लागिरहेको छैन मुभी होइन, यो विषयमा हलले 3वटा पनि दिन्छु भनेको थियो अरे, नलाउनुको कारण चाहिँ के थियो?
तिनवटा भनेको कस्तो भन्ने खालको कुरा हुन्छ नि त होइन।
दिन्छु भनेको थियो अरे।
तिनवटा भन्दा पनि यस्तो हो क्या, अब मेन अब ठिकै छ, यो कुरै नबोल्नु कि, अब जे हुनु भइसक्यो सकिहाल्यो, छोडिदिनु, भइसक्यो,
जे हुनु भइसक्यो, गएको कुरा गइसक्यो, फिल्म चलिसक्यो होइन, दर्शकले माया गरिसक्नुभयो, दर्शकै उर्लेर आइसकेपछि सक्यो, कसैलाई के भन्नु छैन।
चलिसक्यो, दर्शकले रुचाइसक्नु भयो, सक्यो।
यस्ता किचकिच गरेर विवादमा लाने कुरा नगरौँ होइन।
ल अब त्यो कुरा नगरौँ, यो मात्रै कुरा गरौँ। मोफसल बाहिर जानुहुन्छ कि जानुहुन्न?
एउटै इन्टरभ्यूमा दुईजना दुईतिर बोल्ने अहिलेसम्म तपाईँहरूले देख्नु भएको छैन।
असर त पर्छ होइन, तर पनि अब दर्शकको माया भएपछि त्यो एउटै हलमा पनि काफी छ हामीलाई।
एउटै अन्तर्वार्तामा दुईजना दुईतिर बोल्ने तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन।
हो,
सुन्नु भयो मेरो कुरा?
सुन्नु भएन
म त यता यता दिइहालेँ क्या, बिचरा दाइलाई पनि इग्नोर नगरेको मैले दिइसकेँ।
ल दिइहाल्नु, यता दिनु पहिला। म भन्छु ल, जस्तो तपाईँहरू होइन यहाँनिर त अब एकदमै रुचाउनु भयो, अब दर्शकहरूलाई, यहाँको दर्शकहरूलाई भेट्नुभयो होइन, जस्तो मफसलतिर पनि तपाईँहरूलाई कुरिरहनु भएको
के दिए?
अब हामी जानु लाग्यो, हजुर जाने हो, जाने हो।
छ होइन, के हुन्छ, कहाँ कुन कुन ठाउँमा जानुहुन्छ?
हामी वेडनेसडेदेखिबाट चाहिँ म बाहिर जान्छु, किनभने एकदमै मिस र एकदम म्यासेज आएको छ, म जाने, हामी जाने, हामी जाने, म होइन, हामी
हामी जाने भने म
को कोलाई लिएर जाने हो?
जाने हो। हजुर,
को कोलाई लिएर जाने हो?
त्यो लानेमा आकाश कन्फर्म हो होइन, अरूको नामहरू अब सिफारिस हुँदैछ।
मेरो सबै
अब को को
होइन होइन होइन, माग्दा त फर्स्टमा हो, मेरो साइडको सिटमा हो।
ओके, अल the best. लास्टमा के भन्न चाहनुहुन्छ? यो भिडियोहरू एकदमै हेर्नुहुन्छ होइन, अनि तपाईँहरूको यो जोडी देखेर नहेर्ने कोही पनि हुनुहुन्न होला, एकदमै हेर्नुहुन्छ। पूजाजी कहिले आउनुहुन्छ हाम्रो ठाउँतिर भनेर पनि कमेन्ट्स गरिरहनुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर,
फिल्म हेर्न जुटाउनु भयो।
हेरिसक्नु भएकोलाई thank you, thank you, thank you, thank you, thank you so much. एकदमै खुसी छु तपाईँको माया र सपोर्ट यसरी नै पाइरहँ। एउटा ब्लेसिङ मैले पाएको थिएँ होला र आज मैले अडियन्सको साथ पाएको छु। र नहेर्नु भएकोलाई प्लिज गएर हेर्नु होला होइन, एउटा छुट्टै एउटा रमाइलो तपाईँहरूलाई 2:30 रमाइलोसँग इन्टरटेन दिन्छ। म हाम्रो प्रमिस छ र हाम्रो केही अब हुन्छ नि
ब्लेसिङ त पाइहाल्छ होइन। के अरे अस्ति फिल्म लाग्ने दिन बिहान आधा घन्टा त शिवजीको अगाडि यसरी बसिरहेको रे गएर पशुपतिमा। हामी यता हलमा आइसक्यौँ, मान्छे आउँदैन किन भनेको भरे शिवजीको अगाडि प्रार्थना गरेर बसेको अरे, मैले यत्रो मेहनत गरेको थिएँ, हे भगवान् दर्शकलाई मन परोस् भनेर।
होइन, एउटा आफ्नो ब्लेसिङ, आफ्नो गुरु भन्ने चिज जसको पनि हुन्छ होइन, त्यही हो।
अब मतलब तपाईँको गुरु शिवजी हो?
होइन, मैले मान्छु सबै भगवान् मेरो लागि एक हुन्।
लास्टमा आकाशलाई एउटा कुरा सोध्न चाहेँ, तपाईँले जुन घाँटीमा माला लगाइरहनु भएको छ होइन, हिजो अस्ति लगाएको देखेको थिएन, आज देखेँ, पूजाजीले लगाइदिनु भएको?
हो,
यही सुन्न चाहनु भएको थियो।
हारेर क्या अब केही गर्दै नसकेपछि।
अनि सबै टिमले लाउनु भएको छ यो होइन।
सबै टिमले लाउनु भएको छ। हाम्रो माङ्दाले हिजो लाउनु भएको थियो, देखिहाल्नु त्यो पुरा पहेँलो ओम नमः शिवाय।
ओम नमः शिवाय।
आज फेरि यहाँ माग्नु भन्नै मिल्दैन।
पूजाको के मन पर्यो? उहाँको सबै कुरा मन पर्यो। अनि अलिकति नमजा चाहिँ लास्टमा हेर्न चाहिँ नगर्नु।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
पूजा पनि अलिकति
स्टोरी रिभिल नगरौँ होइन।
अनि जस्तो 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 होइन तिम्रो लागि। आकाशलाई पनि तानेर ल्याउनु त। आकाशजी। ओके ओके
होइन, एकदम खुसी लागिरहेको छ, पोजिटिभ भाइब्सहरू आइरहेको छ। अब अडियन्सले यति धेरै माया गर्छ, कमेन्टमा एउटा पनि नेगेटिभ कमेन्ट छैन होइन। एकदम फिल्म एकदम मन पराउनु भएको छ।
आकाश कस्तो भइरहेछ? आकाश यहाँ सबै एकदम रिभ्यू लिनमा सबैजना व्यस्त हुनुहुन्छ, कमेन्ट कस्तो भइरहेछ आकाश?
मैले भन्दा पनि दर्शकहरूलाई कस्तो लागेको
कस्तो लागिरहेछ दर्शकलाई रिभ्यू दिनुभयो होला?
दर्शकहरूलाई त झक्कास लागियो।
यहाँ भनिदिनुहोस् दाइ, के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त एकदम झक्कास लागिगयो नि।
सबैभन्दा राम्रो के लाग्यो हजुरलाई? पार्ट के कुरा मन पऱ्यो रामकहानीमा?
रामकहानीमा एउटा कहानी नै क्रिएसन भयो, त्यो चाहिँ मन एकदम।
जस कहानी भन्न लागेको छ
के चाहिँ सम्झनु भयो तपाईँले?
यसमा अब फिल्म हेर्दाखेरि पहिले सुरु एउटा इन्जोयमेन्ट अर्कै तरिकाले भइरहेको थियो, तर लास्टमा गएर हल्का अब उहाँले एउटा अपोजिट आउँदाखेरि त्यो मन पऱ्यो कि।
वाह, गजब भएछ।
गजब भएछ। तर तपाईँले याद पनि गर्नुभयो अरे कुन पन्चिङ लाइनमा मान्छेहरू हाँस्छ, यस्तो सानो सानो चिजहरू हेरिराख्दाखेरि चाहिँ आफूले त्यो याद गर्दाखेरि
हेरिराख्दाखेरि त एकदमै मैले अब गएर हेरेँ, दर्शकहरूसँग लुकेर पछाडिबाट कुनमा हाँस्नुहुन्छ, कुनमा ताली बजाउनुहुन्छ, यो सबै कुरा मैले हेरेँ। हामीले त बिर्सिसकेका हुन्छौँ धेरैवटा सिनहरू त अब, किनकि सुटिङ भएको धेरै भयो, अनि फिल्ममा के गरेको छ भन्ने पनि बिर्सिँदै गएको हुन्छ। हेरेपछि फेरि पुनः ताजगी।
छक्का पन्जामा त अब निकै हँसाउने मान्छे, कतै कमी भयो अथवा बढी भयो के भन्नु, दर्शकले चाहिँ के भन्नु, जाँच्नु भयो होला दर्शकले पक्का।
खै त्यो चाहिँ दर्शकले भन्ने कुरा हो, तर म चाहिँ पूर्ण रूपमा सन्तुष्ट छु। छक्का पन्जा 1, छक्का पन्जा 2, यो चाहिँ नि छक्का पन्जा 2.5। अब।